सुनसरी सहितको भेगमा पानी नपरेको निकै लामो समय बितिसकेको छ। वर्षेनी कहीँ न कतै डुबान र कटानको समस्या झेल्दै आएको सुनसरीमा केही दिन यता कुरुवा खोलाको कटान खतरा बनेर देखा परेको छ। पूर्वी पहाडी भेगमा परेको पानी धरानको खहरे हुँदै कुरुवामा मिसिने हुँदा सामान्य वर्षामा समेत खोलाले ताण्डव मच्चाउने गरेको छ। इनरुवा नगरपालिकाको वडा नम्बर ३ र ४ को सीमाना भएर बग्ने कुरुवा खोलाले दक्षिणतर्फको बाँध कटान गर्न थालेको छ। खोलामा क्रमशः बहाव समेत बढ्ने क्रम रहेकोले कटान नियन्त्रणलाई तीव्र गतिमा अगाडि बढाइएको छ। भारी वर्षा भए खोलाको पानी सोझै बस्तीमा प्रवेश गर्ने खतरा देखिएपछि इनरुवा नगरपालिकाका प्रमुख राजन मेहता सहित वडा नम्बर ३ का वडाध्यक्ष कालुराम गुरुङ नै कटान नियन्त्रणका लागि थालिएको तटबन्ध निर्माणमा जुटेका छन्।
यसपालिको बर्खाले यो डिललाई चाहिँ ठुलो क्षति पुर्याउने सम्भावना रहेकोले गर्दाखेरि अहिले तत्कालै बाढी नियन्त्रण गर्नको लागि यसको रेतले चाहिँ त्यसलाई भत्काउने, उसलाई फोर्सलाई चाहिँ नियन्त्रण गर्नको लागि अहिले यो हाम्रो बोरामा बालुवा हालेर छेक्ने कार्य भइरहेको छ।
2044 सालमा चीन सरकारको सहयोगमा बनाइएको कुरुवा खोलाको बाँधमा अघिल्लो वर्षदेखि कटान सुरु भएपछि रोकथाममा स्थानीय सरकारवालाहरूले चासो नदिँदा खतरा बढ्न पुगेको स्थानीयहरूले बताउने गरेका छन्।
फुट्यो भने इनरुवा 3 नम्बर वार्ड चाहिँ दुई फ्याक्सनमा जानेछ र अरबौँ खरबौँको क्षति हुन्छ।
बढीमा 2 फिट कटान भए खोलाको पानी सोझै बस्तीमा छिर्ने सम्भावना बढेको छ। वर्षातको समय भए पनि पानी नपरेकोले तत्कालै खतरा कम भए पनि भारी वर्षात भएको अवस्थामा भने जोखिम बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।